उठ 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 गाडी छुन्न के, छुन्न के यहाँ हालेन। बाटो हेर्नु गाइस है, हिलो हिलो भएको अलिअलि। डर हुन्छ। हेरे कस्तो चलाउने। ओहो रियल ड्राइभर यस्तो हुन्छ चलाउने। So hello guys, welcome back to my channel. I hope सबजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि हाम्रो गाडी रिलेटेडको भिडियोहरू चाहिँ मस्त हेरिरहनु भएको, thank you so much सबजनालाई। अनि हाम्रो नयाँ सब्सक्राइबरहरू पनि जोडिरहनु भयो, अनि अरू अरू पनि, अनि बस सिट रिलेटेडको भिडियोहरू पनि घरिघरि अपलोड गरिरहेकै छु है। अनि हामी चाहिँ अहिले क्षेत्रपाल कालिका मन्दिरमा चाहिँ हिँड्दैछौँ। अनि एकैछिनमा चाहिँ अब अर्को खालको शेर्पा चाहिँ गाडी चाहिँ आउँदैछ है। मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ एउटा अलि नेपालमै बनेको गाडी, तर अलि एकदम पुरानो मोडल देखाएको थिएँ भन्दाखेरि यो चाहिँ त्यही गाडी, त्यस्तै गाडी हो, तर त्योभन्दा यति लामो छ। अनि यो पनि टुटफुटे भएको। अब यो चाहिँ लगभग 18-19 वर्ष भइसकेको छ यो गाडीको चाहिँ होइन, उमेर के गइसकेको। अब नेपाल, अब यो कम्पनी त बन्द भयो है, नेपालको कम्पनी हुलार्स मोटो कम्पनी त बन्द भयो, तर पनि यो गाडी एक्जिस्ट गर्छन्, धेरै ठाउँमा छन्। अहिले अलि बवाल चल्ने भनेको हाम्रो मुस्ताङ म्याक्स चल्छ होइन, त्यसको भिडियोहरू पनि च्यानलमा अभाइलेबल छ, कोही कसैलाई हेर्न मन छ भने हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ क्षेत्रपाल कालिका भन्ने मन्दिरमा आयौँ। सो अहिले चाहिँ रविन दाई तलतिरबाट आउँदै हुनुहुन्छ, यस्तो कतै देखिनु भयो भने मैले हजुरहरूलाई ट्याक्क भिडियो खिचेर देखाइदिन्छु, तर यहीँ आएर गाडीको ओभरअल रिभ्यू गर्छु। अनि हजुरहरूलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने म गाडीमा पनि हिँडेर हजुरहरूलाई बवाल बवाल कन्टेन्टहरू चाहिँ बनाउने एकदम भरपुर कोसिस गर्नेवाला छु गाइज है। त्यही अब सपोर्ट गर्दै गर्नु होला, कमेन्ट पनि हान्नु होला हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँदेखि हेर्नु भएको छ हाम्रो भ्लगहरू भनेर चाहिँ। अब म यहाँ यस्तो पछाडिपट्टि आइसकेको छु मन्दिरको ब्याकमा। रविन दाई आउने ऊ कहाँ भन्थ्यो नि आउने, ऊ उहाँ ऊ यतापट्टि गाउँबाट आउने होइन, यो यहाँको रोड हुँदै हुँदै आउँछन्। आएछन् भने देखाउँला है त गाइज। सक्नुहुन्छ गोली आएछन् ती भन्दैन, कम दौडाउँछ नि यिनले गाडी, अझ रित्तो। अस्ति पनि कस्तो ल्याएको थियो कि यहाँ हेर्नु न गाई चाहिँ। र यो अझ सिन देखाउनु अलि मिलेन के, भर्खरै यहाँ हाल्छन् तिनी। सो देख्न सक्नुहुन्छ त्यहाँ लागेर चाहिँ घा गर्दै गर्दै।
लाकुरीसँग गोली आयो कि यहाँ लाकुरी माथि लाग्यो कमरा खेचारै देखाउनु।
सो गाई चाहिँ देख्न सक्नुहुन्छ गाडी आयो है ती ठ्याक्कै टर्निङमा। यति देख्नुभयो होला, अलिअलि धर्मर धर्मर भयो चाहिँ त्यही गर्छ। दौडाएको थियो अघि त आएर ठ्याक्क रविन्द्रले चलाउने गाडी भन्नु पऱ्यो, ट्याक्क त्यहाँ रोकिए नि दिनदेखि रोकिए। सो गाइज आयो गाडी आयो, आयो। दौडा दौडा दौडा। ओए हैजा हैजा, उठ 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 गाडी तानेन। तातो धुवा खुवाए। ल गाडी गयो है। यही हो हाम्रो शेर्पा। पछाडि हेर्दा सफारी यस्तो देखिन्छ, कति हल्को हो कि माटोको गाडी पनि यार। रोक्छन् हामीलाई त्यहाँ गाइज। यही हो गाडी,
खतम बना है यार बाटो।
अर्को गाडी, अर्को खतरा उडे गाडी।
बाटो चाहिँ खतम बना है।
गाडीको इन्टेरियर, गाडीको लुक गाइज यस्तो बवाल रहेको छ गाइज। गाडी चाहिँ ब्याक गरे हम, किनकि हामीले चाहिँ अलिअलि बाटो बनाउने हो ट्राई गरे हम के। गाडी चाहिँ यस्तो प्रकारको रहेको छ है त। यो पनि शेर्पा हो, मेड इन नेपाल। रिभर्स हुँदैछ हाम्रो गाडी चाहिँ, ब्याक गरेर अनि मन्दिरतिर राख्नु भनेको के अरे। गाडी चाहिँ मन्दिरमा ट्याक्क यो बाटो यति मिलाउनु पऱ्यो भनेको कि यिनले फेरि। ल रविन्द्रले यस्तो काम गर्नु हा, यत्रो गर्छु भने मैले हालेँ।
तेरो ढाड दुख्छ त्यहाँ यो।
ए यस्तो मान्छे जहाँ पनि यो सबै ठाउँमा हुनुपर्छ है।
आफूले अरूले यार आफूले खोलेको त पुर्दैन, यिनले अरूले खोलेको आफै पुरे। गाइज यस्तो है बबाल चाहिँ। गाइज रविन दाईको काम ट्याक्क लाएर बाइक पनि उडो
बाको भिडियो बनाउनु पर्थ्यो नि।
फर्काउनु गएको। खै फर्काउला जस्तो लागेन यार मलाई यसलाई।
यसको कटाइ हेर्न, उता उतार खिच्न, उतार खिच्न, यसको कटाइ।
कटा यसको
हल्का आइज, हल्का हल्का हल्का, आइज आइज आइज
भयो। अझै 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 आइज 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 आइज।
आइज आइज आइज,
ल यो चाहिँ नयाँ ड्राइभर हो है, अलिअलि मेसो पाउँछ, अरू केही जान्दैन।
हल्का हल्कामा काट, हल्का हल्का अगाडि पछाडि बनाएर काट, अगाडि पछाडि बनाएर काट्ने हो कि स्ट्यान्ड काट्ने हो भने त्यसरी हल्का हल्कामा काट्ने हो कि।
सुरु चलाउँछ यो अलि। ल गाइज हामी जाँदै मासतिर।
माथि आएर गाडी यहाँ रोकेर यसो घाँस हालिदिएर त्यहाँ आउने है।
हाम्रा
हाम्रा पनि
पनि के
मम्मीको आमा आएर
यही मासतिर हुनुहुन्थ्यो के?
कत्रो खाँचो छ त्यहाँ।
सो गाइज यस्तै गरेको छु ओभरअल। ए रामा ए रामा, घेचाक घेचाक भयो। ए ए
ल ल, बाहिर खोल्नु है, भित्र त खुल्दैन त, लक छुटी नि।
बाहिर बाहिर लगाए चाहिँ आइयो है।
ब्याग हालौँ, ब्यागमा जाऊँ, ब्यागमा जाऊँ।
ब्यागमा के जाने माथि ब्यागै ब्याग जाने होला।
यहाँ बस्न भएन, लैदिन्छु।
ओए गाइज पानी आयो अरे।
मन्दिर चाहिँ फ्यास हुने भयो।
होइन, अहिले त्यस्तो छैन।
तल बढी हान्ने भने यस्तै हो।
बाबा नै आउनु भएछ।
पानी आयो गाइज। बवाल पाराले चाहिँ हामी गाइजहरू मन्दिरमा हिँडिरहेका छौँ। पानी घुस्न आयो,
माथि लिएर जान्छ।
जान्छ एकै नासी हुने होइन।
त्यस्तो होइन अहिले अप्ठ्यारो पहिला जस्तो
वाइपर लिएर चलाउने यो केटा।
चल्दैन।
टेक्नोलोजी सबै दक्षिया छ।
घर हान्दैन त,
मान्छे राम्रो भयो
छेपो माने तल पार्छ।
गाइज हामी चाहिँ घरिबोराको उकालोमा छौँ।
एउटा एक पेलेर हेर्नु
जान्दैन।
पानी भित्रै थियो क्या तलबाट।
ओए पानी चुयो यार सब गाडीमा त। बाटो छ ओभर चिप्लो,
छेपिया त साइडबाट
तान है तान्न चाहिँ गाडीले।
यस्तो टाइट छ। घरि काटेको रहेछ भित्र लुकाए।
यहाँ सिसा खुल्दैन र।
ठिक छु।
है तेरि कस्तो ठाउँ बस्छु यार, झन् भ्यू देखाउँछु भने थिएँ। ए माटो पनि झन्डै बुत्तिएको हातबाट।
यही छ।
यहीँ छ कि यहीँ माथि राख्नु त गाडी। जाम जाम।
यहाँ कसरी गुवारे लिएको मैले
यसो छाडिदिनु भयो।
यिनीहरूले गाडी अलि ओह्राले हो। हामी चाहिँ मन्दिरमा आइसकेका छौँ। हामी लिन आएको चाहिँ गाई यो राधाकृष्ण मन्दिरमा चाहिँ एउटा स्पिकर रहेको छ, त्यही लिन हो। आउनु आउनु, छुन्न के छुन्न के यहाँ हालेन। अझै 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 आयो आयो आयो। ल हामीले चाहिँ गाडी चाहिँ यहाँ ल्याइसकेका छौँ। होइन यहाँ पानी परेको डेन्जर होइन।
खै स्पिकरै छैन। यहीँ
वाइट यहीँ एम्प्लिफायर छ है, चल्छ सबै। सो अब यो ढोका अट्छ, ढोका खोल त, अट्छ मजाले अट्छ।
यही अट्छ कि होइन र यो ठुलो त
ल चाबी डोलो सर कहाँ जान शिव सर?
लगाइछु
सो गाई चाहिँ हामीले चाहिँ मन्दिरमा आएर चाहिँ अब गाडी उता चाहिँ देख्न सक्नुहुन्छ, पर्दैन कि
चप्पल छ चप्पल
डबल होल मन्दिरभित्र त्यो चेहरा त्यस्तो बनाएर लाउनु पर्छ के
पर्दैन।
ठिक छ कि यसरी टाइट हुन्छ खुट्टा।
साइड
सो अब देख्न सक्नुहुन्छ हामी चाहिँ स्पिकर निकाल्छौँ है।
मन्दिर ढोक।
जय श्री राम, राधाकृष्ण मन्दिर कि जय होस्, मेरो भय होस् नभए नहोस्, यसको चाहिँ होस्। ल भगवान् राधाकृष्ण मन्दिरमा मै
कस्तो कुल्टो यार सिकेर रविन्द्र यार, कस्तो कुल्टो यार, पछाडि घुस्छ क्या तागे यार।
ल सुरुमा चाहिँ हामीले एम्प्लिफायर सिटमाथि राखिन्छ है,
सिटार
अगाडि राख सिबी, भित्र जानु।
अनि
तेरो पुठो ज्यादिने होला फेरि।
जान त गइन्छ झर्दा फेरि आपत्ति
ठुलो त छैन कि त अर्थ। एम्प्लिफायरलाई तल राख, यसलाई कति गोरु हो यार, यसलाई
मुनि राख्नु न, मुनि हो बस।
जान्छ अगाडि।
लुङ्गो त काट्ने हो।
मम्मीको फोन आयो, नवीनको फोन आयो, 15 दिन भिडियो फोन आयो।
कसको लोड चाहिँ गरिसक्यौँ होइन। एज you can C यहाँ चाहिँ स्पिकर रहेको छ दिस. अनि अब गाडी चाहिँ अलिकति मन्दिरपट्टि भित्रै हाल्दैछौँ है। अब राधाकृष्ण मन्दिरलाई नमस्कार गर्दै यो चाबी चाहिँ छोडिदिनु पर्ने हुन्छ। सो गाई चाहिँ ल हामीले चाहिँ गाडीमा चाहिँ पछाडि स्पिकरहरू लोड गऱ्यौँ, ऊ पछाडि छ। अब यहाँ रविन्द्रहरू हुन्छ। पानी एकदम आएको थियो, अहिले चाहिँ अलिकति कम भयो, गाडी स्टार्ट भयो है हाम्रो शेर्पा। ल let's go, let's go baby.
ज्याक राखिएन कि अब यार। सो अब झऱ्यौँ है त हामी, बाटो देख्न सक्नुहुन्छ। कुन अरे खुल्ने खुल्छ है नि झ्याल। सो देख्न सक्नुहुन्छ यस्तो छ बाटो, हेर्नु गाइज है, हिलो हिलो भएको अलिअलि। सो अनि हामी तल गएर चाहिँ हाम्रो घरबाट चाहिँ ज्याक लग्छौँ, त्यसपछि फिटिङ गर्छौँ है त। अगाडि देख्न सक्नुहुन्छ गाइज।
यहाँबाट यताबाट नलाएर यतैबाट लाउनु पर्ने यता।
एकछिन यति भयो।
ओहो पानी गाइज यार, भल यस्तो आहा। ल है ल है झरे है। ए मासला मेरै खुट्टामा
त्यो सिटमा राख्नु तेल छ।
भयो काम, मैले अडाउँछु। यस्तो बाटो छ एकदम दर्दनाक।
भिडियो त बनाएको मान्छे यार। यो त मान्छे हाल्न भिडियोमा कति गरेर यार भाडा।
सो ल के के भयो के के भयो यार, तिमीले दौडा हाने पानी पानी यहाँ पनि।
कहाँ बना भिडियो?
यसको यस्तो त्यता गरे बानी रहेछ कि।
होइन, तँलाई सुनाइदिएको कि त्यहाँ यो खलासी त ड्राइभरले क्या खुसी होला त्यो अब हराउनु सुनेर।
लास्ट यहाँ त ज्याक नचल्दा फेरि ज्याक बिग्रिआयो क्या माथिको पनि,
होइन, चल्दैछ निलो।
निलो चल्दैन, मेमोरीबाट बजाएको अस्ति नै पनि।
कति
बलराम दालाई बनाएर ल्याउनु पर्छ। साला बेग्लै नपठाए पनि बरु राति तल जाने तेल पुग्थ्यो यार। गलम जाने होइन कि?
100 रुपियाँ पनि त पाउनु हो नि, 100 रुपियाँ 100 रुपियाँ चाहिँ लाल्नु नि।
100 रुपियाँ तेल हान्नु त।
सब्रे गएर एकदम खतरा छ कि।
100 तेलले मुजी सुन्यो भने यहाँबाट गलम पुग्दैन,
स्टार्ट हुँदै भेट्छ।
गलम पुगिन्छ।
यो टेमा जान्छ अनि।
मैले ए भिडियो बनाउनु
जो फर्काउनु चाहिँ आमा यहाँ। अब हामी डेस्टिनेसनमा आइसक्यौँ। अघि जहाँबाट सिभिल यसले चाहिँ चलाएको थियो त्यही ठाउँमा आयौँ। अब यहाँ रविन्द्रले युटर्न हान्नुहुन्छ, कुन न न न न घुमाउनुहुन्छ। अब हामी अब डेस्टिनेसनमा आइयो। ल यहीँ रोकिने है त गाइस, यहाँ अलि अगाडि। ल हाई भनिदेऊ, अब बाई भन, बाई बाई गाइज। यहाँ हानिदेऊ, यहाँ ऊ यहाँ क्यामेरामा हान न, हान हातले चाहिँ पनि यस्तरी च्याट्टा हान न। ल लाइटमा के लाइट छेक त,
लाइटमा ड्याप्प यार ढ्याप्प।
ल ल ल तिमीले छेक न, ल लाइट छेक त, ल हात यस्तै छेक न, ल भयो।